दर्शकवृन्द नमस्कार, म हिक्मत विष्ट। यतिखेर भने म बर्दियाको गेरुवा गाउँपालिका वडा नम्बर 2 को राजीपुरमा छु। विशेष गरी मेरो पछाडि तपाईहरुले हेर्न सक्नुहुन्छ एउटा ठुलो बाख्रा पालनको फर्म रहेको छ। विशेष गरी यहाँ रहेका बाख्राहरू नेपालमा पाइँदैनन् यी बाख्रा प्रायःजसो। अहिलेसम्म नेपालमा तपाईहरुले यस्तो बाख्रा देख्नु पनि भएको छैन होला। हामीले तपाईहरुलाई नेपालमै नयाँ जातको बाख्रा देखाउन गइराखेका छौँ। विशेष गरी यो चाहिँ भारतको राजस्थानबाट आएको सिरोहिया जातको बाख्राहरू छन्। विशेष गरी यसमा तपाईहरुलाई हामी अहिले 2 लाख सम्मको बोका पनि देखाउनेछौँ भनेपछि चाहिँ पाल्नको लागि पनि सानो पाठी 2 महिनाको पाठी चाहिँ 25,000 भन्दा चाहिँ माथि नै बिक्छ। त्यो पाठी पनि हामी तपाईहरुलाई देखाउनेछौँ। विशेष गरी बाख्राहरू हामी के कस्ता छन् त्यो पनि देखाउनेछौँ। यसका साथै भारतको चाहिँ पन्जाबबाट ल्याइएका होलिसल्यान्ड र ग्रिनल्यान्ड जातका चाहिँ गाई पनि एकछिनमा देखाउनेछौँ। विशेष गरी यतिखेर हामी यो बर्दियाको यो गेरुवा गाउँपालिका 2 राजीपुरको यो एग्री एडभेन्चर कृषि तथा पशुपक्षी पालनको यो फर्ममा छौँ।
ओइ टक्क।
विशेष गरी यसका सञ्चालक हुनुहुन्छ रमेश जङ सिंह, यसका सञ्चालक हुनुहुन्छ भनेपछि अहिले कारणवश उहाँ बाहिर हुनुहुन्छ। हामी एकछिन यो बारेमा जानकारी दिन गइराखेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। आउनुहोस् त, देखाइदिनुहोस् त। विशेष गरी यहाँ अहिले 23वटा बाख्रा हामीले भन्ने सुनेका छौँ। विशेष गरी यहाँ हेर्न सक्नुहुन्छ यो सबैभन्दा सानो पाठी यता छ। उता दिदी हुनुहुन्छ, तर उहाँले क्यामेराको अगाडि म देखिँदैन भनेको कारणले पनि हामीले उहाँलाई चाहिँ देखाएका छैनौँ, मात्रै कुराकानी गरेका छौँ। दिदी, सुरुमा चाहिँ यो पाठा अहिले कति महिनाको भयो?
यो 4 महिनाको भइहाल्यो।
4 महिनाको। यसलाई बेच्नु पर्दा चाहिँ अहिले कति पर्छ होला?
त्यही 20, 22, 25 देखि माथि नै।
25 भन्दा माथि।
हजुर।
अनि यसका साथै दर्शकमा यता तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सबैभन्दा यो खोलको सबैभन्दा ठुलो बोका हो। यो 1 क्विन्टल 20 किलो जति छ भन्ने हामीले सुनेका छौँ भनेपछि यसको प्राइस चाहिँ 2 लाख चाहिँ यसको प्राइस छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाँकी चाहिँ यता बाख्राहरू छन् थुप्रै। एकदमै यो बाख्रा हेर्दाखेरि पनि तपाईँहरूले आफै देख्न सक्नुहुन्छ, एकदमै लामो र अग्लो जातको बाख्रा छ भनेपछि लगभग लगभग एउटा कलर पनि सबैमा एउटै छ। यसै गरी यता पनि थुप्रै बाख्राहरू छन्। विशेष गरी अहिले चाहिँ उहाँले यो कृषि फर्म खोलेको कति जति भयो हजुरले? 2 वर्ष जति भयो,
बाख्राको त 1.5 वर्ष भयो।
1.5 वर्ष जति भयो चाहिँ उहाँले अहिले विशेष गरी उहाँले नै यसलाई बचाइराख्नु भएको छ। विशेष गरी अहिले चाहिँ तपाईँहरूको बेच्नको लागि यति प्रशस्त त छैन होला।
हजुर, अहिले त्यही 4वटा पाठापाठी त गए, त्यति प्रशस्त चाहिँ छैनन्।
हजुर,
अब बिस्तारै अब ब्याउने छन्। यही
अहिले चाहिँ यो भिडियो हेरेर कोही यदि लिन आएपछि चाहिँ अरू दिनको लागि छन् कि छैन तपाईँ?
छैन अहिले, त्यस्तो छैन।
अहिले चाहिँ छैन।
अहिले आफैलाई 4वटा पाठी चाहिँ हामीले राखेका छौँ।
हजुर हजुर
आफैलाई पनि फेरि पाठी राख्ने कुरा छ हाम्रो।
हजुर हजुर।
पाठाहरू चाहिँ बोकाहरू चाहिँ गइरहेछ।
अब योभन्दा पछि चाहिँ भएपछि बेच्नुहुन्छ।
हजुर,
अहिले तपाईँहरूलाई हामीले देखाइराखेका छौँ यहाँ। अहिले चाहिँ फिलहाल यो समयमा चाहिँ अहिले तपाईँहरूले किन्न चाहनुहुन्छ भने पनि अहिले चाहिँ छैन। केही दिन पछाडि चाहिँ यसको आल तपाईँहरूले लिन सक्नुहुन्छ पाल्नको लागि। एकदमै महँगो पनि छ र एकदमै राम्रो जातको यो तपाईँहरूले अन्य ठाउँमा पाउनु पनि हुन्न। यो विशेष गरी भारतको राजस्थानबाट ल्याइएको सिरोही जातको बाख्रा चाहिँ यो हो। हामीले यसभन्दा अगाडि चाहिँ बोयर जातका थुप्रै बाख्राहरूको भिडियो चाहिँ हेरेका थियौँ। यो तपाईँहरूले हामीले सुनेअनुसार बोयरभन्दा पनि माथिको चाहिँ यो बाख्रा भन्ने हामीले सुनिसकेका छौँ। यसै गरी उहाँसँग दुईवटा गाई पनि हुनुहुन्छ, एउटा होलिसल्यान्ड र एउटा ग्रिनल्यान्डको दुईवटा गाई पनि हुनुहुन्छ।
ग्रिनल्यान्ड।
उहाँ गाई पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। विशेष गरी अहिले हामीले चाहिँ यो सानो भिडियो बनाएका छौँ। आज चाहिँ यो फर्मका सञ्चालक चाहिँ यहाँ हुनुहुन्न, त्यही भएर पनि हामीले तपाईँहरूलाई सानो भिडियो बनाएका छौँ। यसपछि चाहिँ उहाँ सञ्चालक यहाँ आउनु भएपछि उहाँसँग चाहिँ प्रत्यक्ष कुराकानी गरेर यसबारे अन्य जानकारी पनि दिनेछौँ। विशेष गरी यी बाख्राहरूले अरू बाख्राकै जस्तै घाँस खान्छन् कि यसलाई केही छुट्टै सुविधा दिनुपर्छ?
त्यस्तो छुट्टै त खै अब हामीहरू त सुको परालहरू काटेर भयो, अनि गाउँको चिली पनि साँझ भिजाएर बिहान बरनमा मिक्स गरेर खुवाउन सकियो। अनि घाँसहरू हरियो घाँस पात त्यो डाले घाँसहरू पनि खान्छ, जङ्गलमा पनि चर्छन् यिनीहरू बाख्राहरू।
देखाइदिनुहोस् त, यो यस्तो खाइराख्नु भएको छ। यसरी चाहिँ पातहरू काटेर अनि साथमा पराल काटेर खिलाइराख्नु भएको छ। यो दृश्य हामीले तपाईँहरूलाई देखाइराखेका छौँ। विशेष गरी हामी एकछिनमा तपाईँहरूलाई गाई पनि देखाउनेछौँ। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो र यो जातको बाख्राहरू नेपालमा तपाईँहरूले अन्य कुनै ठाउँमा देख्नु भएको छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोला। अब तपाईँले त पालिराख्नु भएको छ नेपालमा यो जातको बाख्रा, सिरोही जातको। अब तपाईँलाई थाहा छ नेपालमा अरू कुन कुन ठाउँमा पालिएको छ भन्ने कुरा केही थाहा छ हजुरलाई? यस्तो बाख्राहरू सुन्नुभएको छ?
नै त्यस्तो नै, त्यस्तो अब कता चितवन कता कता त छ कि सायद।
चितवनतिर सुन्नुभएको छ। हामीले पनि यहाँ चाहिँ कैलाली बर्दियामा चाहिँ पहिलोचोटि सुनेका थियौँ र आज हामी प्रत्यक्ष देखाएका पनि छौँ। यदि तपाईँहरूलाई थाहा छ भनेपछि यो जातको बाख्रा कहीँ अन्य ठाउँमा पनि पाइन्छ भनेपछि हाम्रो भिडियोको तल कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। विशेष गरी बाख्रा तपाईँहरूले हेरिसक्नुभयो, यो सबैभन्दा ठुलो बोका चाहिँ यसको मूल्य चाहिँ 2 लाख। तपाईँहरूले सानोमा सानो तपाईँले यो हेर्न सक्नुहुन्छ। यसलाई पनि यदि तपाईँहरूले लिन चाहनुहुन्छ भनेपछि 25,000 भन्दा माथि चाहिँ यसको मूल्य रहेको छ। विशेष गरी यो जानकारी हामीले तपाईँलाई दियौँ। बाँकी चाहिँ अब गाईको जानकारी दिनेछौँ तपाईँहरूलाई, भिडियो हेर्दै गर्नुहोस्। दर्शक पनि अहिले चाहिँ हामी यता गाई फार्मतिर आइसकेका छौँ। अघि हामीले चाहिँ तपाईँहरूलाई उता बाख्राको फार्म देखाइसकेका छौँ भनेपछि अब चाहिँ गाईको बारेमा पनि तपाईँहरूलाई जानकारी दिँदैछौँ। विशेष गरी हामीले हाम्रो नेपालतिर गाईहरू सानो सानो गाईहरू देख्छौँ। अझै भन्नुपर्दा हाम्रो पहाडतिर त अछामतिर हामीले सानो नौमुटकी गाई पनि देखेका हुन्छौँ। तर अहिले चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भैँसीभन्दा पनि ठुलो गाई मैले तपाईँहरूलाई देखाइराखेको छु। विशेष गरी यो गाई पनि भारतको इन्डियाको पन्जाबबाट ल्याइएको चाहिँ होलिसल्यान्ड जातको चाहिँ यो गाई हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो गाईहरू तपाईँहरूले भिडियोमा या कुनै पिक्चरमा थुप्रै उसमा चाहिँ देख्नु भएको होला, तर नेपालमा चाहिँ यो गाई एकदमै कम देखिन्छ। विशेष गरी हामीले जानकारी पाएअनुसार चाहिँ 1 लाख भारूमा चाहिँ यो गाईलाई इन्डियाबाट भित्राएको थियो। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो गाई विशेष गरी 35 लिटरसम्म चाहिँ यसले दुध दिन्छ भन्ने हामीले सुनेका छौँ। यो चाहिँ अहिले कति दिइराखेको छ यस विषयमा त हामीलाई ठ्याक्कै जानकारी छैन। अहिले चाहिँ यो फर्मका मालिक चाहिँ बाहिर हुनुहुन्छ, हामीले त्यसैले यो पुरा जानकारी पाएका छैनौँ। यो जानकारी उहाँ चाहिँ आइसकेपछि पनि लिनेछौँ। र यस पछाडि तपाईँहरूले उतापट्टि अर्को गाई देख्न सक्नुहुन्छ। सर यतातिर आएर यतापट्टि देखाइदिनुहोस् है। यता तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ गाई आफू बराबरै छन् दुइटै, तर यो चाहिँ ग्रिनल्यान्ड जातको गाई हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले जानकारी पाएअनुसार चाहिँ यो गाई 85,000मा ल्याइएको इन्डियाबाट र त्यो गाई चाहिँ 1 लाखमा ल्याइएको हामीले जानकारी पाएका छौँ। विशेष गरी हेर्न सक्नुहुन्छ यो एकदमै खुसीको कुरा हो। नेपालमा पनि यस्तो बाख्राहरू, नयाँ जातको बाख्राहरू, नयाँ जातको गाईहरू भित्रिएका छन्। तर अब यिनलाई चाहिँ सक्सेस अगाडि हुन्छ कि हुँदैन अझै पनि अहिलेसम्म चाहिँ पालिराख्नु भएको छ। चाहिँ इन्डियाबाट चाहिँ यी गाई भित्रिआएको 1 वर्ष भइसकेको हामीले जानकारी पाएका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। विशेष गरी गाई पनि एकदमै ठुलो, हेर्दाखेरि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ हात्ती जस्तो देखिन्छन् गाईहरू। हामीले साना साना गाईहरू देख्छौँ भनेपछि चाहिँ यो चाहिँ गाईको बच्चा यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो सानो। बाँकी चाहिँ बाख्रा पनि देखाएका छौँ तपाईँहरूलाई। यदि यस्तो नयाँ नयाँ चाहिँ जानकारीमूलक भिडियो अन्य पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा जोडेर राख्नुहोला। हामीले अहिले तपाईँहरूलाई नेपालमै हाम्रो यो बर्दियाको गेरुवा गाउँपालिका 2 को चाहिँ यो राजीपुरबाट यो दृश्य देखाइराखेका छौँ। दर्शकबिन हामीले चाहिँ जानकारी पाएअनुसार यो गाई चाहिँ 7 क्विन्टलको छ र उतापट्टि चाहिँ ग्रिनल्यान्ड गाई चाहिँ 5 क्विन्टलको गाई। यो तपाईँहरू हेर्न सक्नुहुन्छ 7 क्विन्टलको गाई हो, विशेष गरी होलिसल्यान्ड जातको। र उतापट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ग्रिनल्यान्डको चाहिँ 5 क्विन्टलको गाई हो भनेपछि यतातिर यो होलिसल्यान्डको चाहिँ बाछी देख्न सक्नुहुन्छ भनेपछि त्यसको उतापट्टि चाहिँ ग्रिनल्यान्डको बाछी पनि छ। विशेष गरी हामीले तपाईँलाई जानकारी गराएका छौँ। यो तपाईँलाई भिडियो के कस्तो लाग्छ सबैमाझ पुर्याउनु होला।